मेरो आँखामा आँसु आउँछ, मेरो आँखामा आँसु आउँछ। आज विधायक यहाँ होइन, टिएमसीको कार्यकर्ताहरू हुनुपर्थ्यो। म टिएमसीको कार्यकर्ता हो, तर टिएमसीको कार्यकर्ताहरू किन आएन मेरो घरमा? म बिरामी भयो भनेर सुनेर एउटा बीजेपीको विधायक आउनुभयो। योभन्दा अगाडि मोहन शर्मा दाजु आउनुभयो, जो चाहिँ एउटा सामाजिक कार्यकर्ता हुन्थ्यो। तर म बिरामी भएर आज 3 साल बितिसक्दा पनि मेरो घरमा, म टिएमसीको कार्यकर्ता हो, तर मेरो घरमा कुनै बीजेपी टिएमसीको न प्रेसिडेन्ट आयो, न चेयरम्यान आयो, न जेडिएको चेयरम्यान गङ्गा शर्मा भाइ आयो, न डिस्ट्रिक्टको प्रेसिडेन्ट न प्रकाश चिकबराइक आयो मेरो घरमा।
हजुर आइपुग्नु भएको छ बङ्गेलज्यूको घर प्राङ्गणमा है, र हामीले जानेर हामी यहाँ आइपुग्यौँ है। एउटा बीजेपीको एमएलए है, टिएमसीको नेत्री भनौँ न, उहाँ त जयगाउँ क्षेत्रको पुरानो नै एउटा मतलब ठुलो नै नेता भनौँ न है, पहिलेदेखि टिएमसीमा खटेर आएको व्यक्ति हो। के पोलिटिकली केही छ भन्ने खालको प्रश्न उठ्छ, के भन्नुहुन्छ?
हेर्नुहोस्, यसमा राजनीतिक त्यस्तो केही कुरो होइन। उहाँहरू हामी एउटै समाजको हुन्, एउटै युल्बाको हुन्। अब एउटा जो जो आलेको एउटा नाता छन्, त्यही हिसाबले पनि पहिला पनि हामी बातचित गरिरहेकै हौँ, एउटा के अरे दाजुभाइको हैसियतमा भनौँ न। र आजको भ्रमण पनि उहाँ बिरामी हुनुहुन्छ र जो जसलाई पनि आज घरमै गएर भेटौँ भन्ने हिसाबले नै उहाँसँग एउटा भेट गर्नु, के कसो दुखेसो होइन, अब भन्छ नि तपाईँको के कसो हालखबर कस्तो छन्, त्यही विषयहरूमा नै जो जसलाई भेट्नु आएको। यसमा राजनीतिक त्यस्तो केही पनि छैन।
बङ्गेलज्यू है, विधायक आउनुभएको छ अर्को हजुरको घर प्राङ्गणमा है, हामी के यसलाई पोलिटिकल्ली लिउँ कि पारिवारिक हिसाबले आउनुभयो, के बुझ्नु त?
सबैभन्दा पहिला नमस्कार। म सबैभन्दा पहिला त हाम्रो विधायक विशाल लामाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले मेरो बिरामी विषय सुनेर आइदिनु भयो, बहुत दुःख लाग्छ। मेरो आँखामा आँसु आउँछ, मेरो आँखामा आँसु आउँछ। आज विधायक यहाँ होइन, टिएमसीको कार्यकर्ताहरू हुनुपर्थ्यो। म टिएमसीको कार्यकर्ता हो, तर टिएमसीको कार्यकर्ताहरू किन आएन मेरोमा? यो गुनासो छ मलाई। आजको दिनमा मेरो घरमा म बिरामी भयो भनेर सुनेर एउटा बीजेपीको विधायक आउनुभयो। योभन्दा अगाडि मोहन शर्मा दाजु आउनुभयो, जो चाहिँ एउटा सामाजिक कार्यकर्ता हुन्थ्यो। तर म बिरामी भएर आज 3 साल बितिसक्दा पनि मेरो घरमा, म टिएमसीको कार्यकर्ता हो, तर मेरो घरमा कुनै बीजेपी टिएमसीको न प्रेसिडेन्ट आयो, न चेयरम्यान आयो, न जेडिएको चेयरम्यान गङ्गा शर्मा भाइ आयो, न डिस्ट्रिक्टको प्रेसिडेन्ट न प्रकाश चिकबराइक आयो। मेरो घरमा उनीहरू आउँदै आउँदैन, मेरो घरमा मलाई भेट्नै आउँदैन। तर यसमा पोलिटिकल केही पनि छैन। हामी एउटा विशाल भाइ, विशाल लामा भाइ र म एउटा समाजको अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसनको व्यक्तिहरू हो हामी। आज मलाई भेट्नु आएको छ, तर उहाँ भेट्नु आउँदा चाहिँ मनमा एउटा दुःख चाहिँ के लाग्यो भने आज एउटा बीजेपीको एमएलए भएर पनि पार्टीलाई नहेरेर उहाँ मेरो घरमा आउनुभयो, तर हाम्रो टिएमसीको मान्छेले चाहिँ मलाई पार्टीको मान्छे भएर मेरो घरमा मलाई भेट्नु नआउँदा चाहिँ आज मेरो मनमा दुःख लागेको हो। यो कुरो चाहिँ सन्देश म टिएमसीकोहरूलाई दिन चाहन्छु, तिमीहरू पार्टी हर कुरोमा पार्टी नगर, एउटा सामाजिक हिसाबले इन्सानियतको हिसाबले पनि पार्टी गर्ने गर प्लिज। म सबैलाई भन्न चाहन्छु, चाहे जो पनि होस् टिएमसीको मान्छेहरू, मेरो घरमा एकजना मान्छे पनि टिएमसीको बरु आएन भन्दा म भन्न चाहन्छु, मेरोमा रजब अलीज्यू आउनुभयो, टिएमसीकै हो, गणेश बहादुर प्रधानजी आउनुभयो, टिएमसीकै हो, डाक्टर एसानजी आउनुभयो, टिएमसीकै हो, नन्नेजी आउनुभयो, टिएमसीको हो। बाँकी कोही पनि टिएमसीको मेरो घरमा मलाई यहाँनिर भेट्नु भनेर टिएमसीको मान्छे आएको छैन। म यसै च्यानलको मार्फत म टिएमसीलाई भन्न चाहन्छु, तपाईँहरू पार्टी गर्दाखेरि इन्सानियतका हैसियतले, सामाजिक हैसियतले चारतिरको तपाईँहरूले कुरा सोचेर तपाईँहरू पार्टी गर्नुहोस्। पार्टी तपाईँहरूले घोडा रेसको घोडा जस्तो भएर खालि टिएमसी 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 मात्रै भनेर नहिँड्नुहोस्। तपाईँहरू पार्टी गर्छ भने मान्छेहरूलाई दुःख सुखमा पनि मान्छेको घरमा पुग्ने गर्नुहोस्। मेरो यही नै तपाईँहरूलाई हात जोडेर तपाईँहरूलाई मसँग यस्तो गर्नुभयो, तर कुनै पनि पार्टीको कार्यकर्ता घरमा असुविधा परेको छ भने तपाईँहरू त्यो जग्गामा पुगेको हुनुपर्छ। मेरो चाहिँ यही सन्देश तपाईँहरूलाई दिन चाहन्छु। Thank you very much.